यहाँहरूलाई हजुरको किचनमा स्वागत छ। यहाँहरूले हाम्रा भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनु होला।
आज म दही र आलुको चुकौनी बनाउन गइरहेकी छु। यसलाई पाल्पाली चुकौनी पनि भन्ने गरिन्छ, किनभने यो पाल्पामा अत्यन्तै लोकप्रिय अचार हो। यसलाई पूजा आजा चाडपर्वहरूमा बनाएर खाइने गरिन्छ। आजभोलि त देशैभरि यो अचार बनाएर खाइने गरिन्छ। यसलाई म घरमा कसरी सजिलैसँग बनाएर खान सकिन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेकी छु। आउनुहोस् अब यतातिर लागौँ है त। आधा किलो बोइल आलु लिएकी छु। यसलाई हल्कासँग म्यास गर्नुहोला। हजुरहरूले काटेर पनि राख्न सक्नुहुन्छ। आलु सानो भएकोले गर्दा मैले हातैले म्यास गर्दैछु। हाम्रो आलु राम्रोसँग म्यास भइसकेको छ। ठुल्ठुलै पिस छ, साह्रै सानो मसिनो बनाउनु हुँदैन यसलाई, यत्रो साइजमा बनाउनुपर्छ। अब म यसमा भुटेर राखेको सेतो तिलको छोपलाई हाल्दैछु। मैले 1.5 चम्चा जति नुन राखेँ, हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले 1 चम्चा रातो खुर्सानीलाई राखेँ। यो खास मैले कलरको लागि राखेको र यसले राम्रो कलर दिन्छ। मैले काटेर राखेको एउटा प्याजलाई लामो लामो गरेर काटेर राखेकी छु। हजुरहरूले पनि यसरी नै राख्नुहोला। यसलाई राम्रोसँग मिक्स गर्ने। हाम्रो मसला आलुमा राम्रोसँग मिक्स हुँदैछ। हजुरहरूले पनि यसरी नै मिक्स गर्नुहोला। अब म अघि नै राखेको आधा लिटर दहीलाई यसमा खनाउँदैछु। यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई मैले चम्चाले मिक्स गर्दैछु। ल, हाम्रो दही आलुमा राम्रोसँग मिक्स भइसक्यो। अब म यसलाई तेलले झान्न गइराखेकी छु। यसको लागि मैले 4 चम्चा जति तेल दिउरीमा बसालेकी छु। हाम्रो तेल तातिसक्यो, मेथी फ्राई गरिसकेँ मैले। अब म यसमा अघि राखेको 1 चम्चा बेसारलाई फ्राई गर्छु अनि काटेर राखेको खुर्सानीलाई फ्राई गरेँ। अब म यसलाई झान्छु। हाम्रो अचार यसरी झान्नुपर्छ। हाम्रो अचार झानिसकेको छ। यसलाई राम्रोसँग मोल्नुपर्छ, सबैतिर लाग्ने गरी मिक्स गर्दै जानुपर्छ। र हाम्रो अचार राम्रोसँग मिक्स भइसकेको छ। हजुरहरूले पनि यसरी नै मिक्स गर्दै जानुहोला। यसमाथि मैले अघि नै काटेर राखेको धनियाँलाई डेकोरेसन गर्नको लागि राखिदिँदैछु। अब म यसलाई 15 मिनट जति छोपेर राख्छु। यसमा सबै मसलाहरू राम्रोसँग मिक्स होस् भन्नको लागि अनि अचारको कलर पनि राम्रो आउँछ। हाम्रो अचार 15 मिनट जति मैले छोपेर राखेकी थिएँ। अहिले हेर्नुहोस् त कलर कति राम्रो आएको छ, खाउँ खाउँ लाग्ने भएको छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। हजुरहरूको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।